अन्तिममा आए कि या मौसम परिवर्तन र वातावरण विज्ञ पनि है कि यो संसारमा जो ग्लोबली जो चेन्ज आइरहेछ नि मौसममा र यहाँको जो इन्भाइरोमेन्टमा जो असर परिरहेको छ, माथि त्यो ग्लेसहरू मा पनि अत्यन्त नकारात्मक परिरहेछ, त्यो पग्लेर झरिरहेछ, हिउँ पग्लेर, जसले ठुलो दीर्घकालीन एउटा असर गर्छ भनेर भनिन्छ। तपाईँको दृष्टिकोणमा नेपालले अपनाउनु पर्ने सचेतना के हो? लास्ट क्वेसन मेरो।
यो एउटा सेयर्ड सफरिङको कुरो हो, नेपालको मात्रै छैन। यसमा नेपाल भन्दा पनि जुन विकसित मुलुकहरू छन् यिनीहरूले बहुतै के अरे यसलाई सोचेर सम्झेर नेपालमा भएका जुन नेचुरल रिसोर्स म्यानेजमेन्टहरू छन्, नेपालमा भएका जुन एक प्रकारको यो इस्युहरू छन्, इन्भाइरोमेन्टल इस्युहरू, यिनीहरूमा सहयोग गर्नुपर्छ। र नेपालीले पनि के सोच्नुपर्छ भन्दाखेरि जस्तो जङ्गल भनेको त्यो परको कुरा होइन, यदि त्यहाँ जङ्गल भएन भने जङ्गलले जस्तो अब रुखले नै तपाईँलाई चाहिँ अक्सिजन दिएन भने तपाईँ सास फेर्न लिन सक्नुहुन्न। तपाईँको कार्बन डाइअक्साइड जुन तपाईँले फालेको छ त्यो रुखले लिँदैन भने, त्यसैले रुख र म त हामी we are part of same continuum, we coexist.
त्यो Importance नै नेपालीले बुझेका छैनन् वास्तवमा साँच्चै है कि
त्यो कुरा चाहिँ लिएर आउनुपर्छ प्राइमरी स्कुलदेखि नै, र सारा स्रोतहरूको हामीले आफूले व्यवस्थापन चाहिँ हाम्रै लागि हो भनेर गर्नुपर्छ। र यसमा चाहिँ मेरो विचारमा जुन तपाईँले ठुलो पिक्चर भन्नुभयो यो ग्लोबल क्लाइमेट चेन्ज, यसमा चाहिँ विकसित देशहरूले सेक्रिफाइस गर्नुपर्ने अवस्था आएको छ। उनीहरू पनि यसलाई चाहिँ एउटा पश्चातापको रूपमा लिएर चाहिँ मिड कोर्स करेक्सन भनेर सुरु गरिरहेको छन्। र यसमा पनि हामीले पार्टिसिपेट गर्न जान्नुपर्छ र त्यसका लागि ह्युमन क्यापासिटी एउटा त्यसका लागि चाहिने ह्युमन क्यापासिटी बनाउन चाहिन्छ। र त वास्तवमा आज तपाईँले राम्रो बेला मेरो इन्टरभ्यू लिनुभयो, त्यसै परिप्रेक्ष्यमा हामी एउटा नयाँ 5 वर्षे प्रोजेक्ट नर्वेजियनले फन्डिङ गरेको प्रोजेक्टको एउटा उद्घाटन छ काठमाडौँ युनिभर्सिटीमा, त्यही जाने क्रममा म नेपालमा आएको हुँ अहिले। र ती कुराहरू र यसरी नर्वे मात्रै होइन अरू अरू देशबाट पनि यसको सहायताहरू भइसकेका हुनाले हामीले एक प्रकारको ह्युमन क्यापासिटी डेभलप गरेर र यसलाई संयुक्त रूपमा नेपाल मात्रै होइन सारा रिजन जुन छन् यो रिजन नै एक भएर सेयर्ड सफरिङ भनेको तपाईँको मात्रै हुँदैन, मेरो मात्रै हुँदैन, वातावरणको त कुनै सीमा छैन। त्यसैले यो कुरालाई चाहिँ अलिकति सचेत भएर यसलाई चाहिँ यसको जुन डिफ्रेन्ट सोल्युसनहरू छन्, टेक्निकल सोल्युसन, इकोनोमिक सोल्युसन, यो पहिचान गरेर अगाडि जानुपर्छ।
त्यो पहिचान कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि जुन यो मौका दिनुभयो यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक तथा डाक्टर विशाल सिटौला र म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।